बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो? काम गर्नु पर्दैन। देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ।
मितिरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ।
र चल्दै गरेको जाँचले गर्दाखेरि 1400 जना विद्यार्थीहरू अड्केका छन्। तिनवटा संकाय, कृषि संकाय, भेटनेरी संकाय र वन संकाय। हामी कृषि प्रधान देश हो, यान्त्रिकरणमा लाने भनेर भन्ने, तर यही विश्वविद्यालयमा पठन पाठन ठप्प, जाँच ठप्प। अब 4 वर्षमा सक्ने ब्याचलर्स कति वर्ष लाग्ने हो सभामुख महोदय? यो विश्वविद्यालय हाम्रो पठन पाठनको क्षेत्र कम र पार्टीहरूको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रमुखको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीहरूले जाँच पनि दिन नपाउने। विद्यार्थीहरूलाई हामीले के गर्न सिकाउँदैछौँ? न पढ्न दिन्छौँ, तालाबन्दी गर्छौँ, पढेर जेन तेन पढेर जाँचमा जाँच पनि दिन व्यवस्था मिलाइदिँदैनौँ। त्यसपछि दीक्षित भइसकेपछि दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा? मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय? धन्यवाद।
कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइरहेछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चीनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ, स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चीनमा अल्पत्र पर्नु भएको छ, नेपाल चीनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेका छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बस्या हो? काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभामुख महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र न, डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ। यो कुरा हामीले जाहेर गर्नुपर्छ। प्रधानमन्त्रीलाई ल प्रधानमन्त्री बिरामी हुनुभयो, यो कुरा हामी स्वीकार्छौँ। मौसम खराबी भयो, स्वीकार्छौँ। उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए भए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्यभर जानुहुन्न। त्यो भएको हुनाले अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भगवती चौधरीलाई बोल्न समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मैले एकचोटि अगाडि पनि बोलेको थिएँ, बुढी खोला मोरङ सुनसरी क्षेत्रभित्र विशेष गरेर यो खोलाले यति धेरै अब कहाली लाग्दो अवस्थाहरू सिर्जना गरिरहेको अवस्था छ। तथापि पनि यो खोला करिडोर बनाउनको लागि प्रदेश सरकार समानीकरण आयोजना अन्तर्गत प्रदेश सरकारको आयोजनामा यो विस्तृत अध्ययन पनि भएको थियो सभामुख महोदय। र तिनै सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि जग्गाको मुआवजा दिने गरी अथवा मुआवजालाई चाहिँ जग्गा चाहिँ यत्तिकै दिने गरी भनेर त्यसमा राखेको थियो र अध्ययन पनि विस्तृत अध्ययन डिपिआर पनि भइसकेको करिडोर चाहिँ तर यो कहाँ हरायो, म सभामुख मार्फत सम्बन्धित तत्त सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन अनुरोध गर्दछु।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सभामुख महोदय, सुनसरी जिल्लाको इनरुवा नगरपालिकाबाट देवानगञ्जको 4मा जाने कौवाखोजसम्मको बाटो निर्माणमा ढिलाइ भइरहेको छ, तीव्रता दिनुपर्ने। इनरुवाबाट साहेबगञ्ज जाने बाटोलाई जुन ढिलाइ भइरहेको छ त्यसमा पनि तीव्रता दिनुपर्ने। कप्तानगञ्जबाट साहेबगञ्ज जाने बाटो पनि ठप्प छ निर्माण, अहिले त्यसलाई पनि तत्काल सुचारू गर्नुपर्ने। देवानगञ्ज गाउँपालिकामा 98% किसान छन्, त्यहाँ कृषि, पशु र भेटेरिनरी अध्ययनको कलेज सञ्चालन गर्नुपर्ने। देवानगञ्ज कृषि विद्युतीकरण कार्यक्रम अविलम्बमा विलम्ब भइरहेछ, अविलम्ब अगाडि बढाउनु पर्ने र त्यसमा यो बोरिङ गर्ने र पानी तान्ने मेसिन किसानलाई निःशुल्क उपलब्ध गराउनु पर्ने। यो कुरा म सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, धनुषा जिल्ला यो देशको धेरै नै सम्भावना भएको जिल्ला हो, जसले राजनीतिक, शैक्षिक र अहिले रेमिटेन्सको कुरा गरौँ, त्यसरी नै कृषि उपजको कुरा, धेरै कुरामा कन्ट्रिब्युट गरिरहेको छ, योगदान गरिरहेको छ। 3% जनसङ्ख्या यो देशको त्यो जिल्लामा छ। तर दुईवटा कुराले गर्दा अहिले हामी मारमा परिरहेको छौँ। एउटा, पर्यटनको त्यति धेरै सम्भावना भएको जिल्लामा अध्यागमन कार्यालय छैन। रेल त छ, रेलबाट छिर्ने भारतीय छिर्दै गर्दा वा तेस्रो देशको नागरिक पर्यटकको रूपमा आउँदै गर्दाखेरि अध्यागमन कार्यालय छैन, एउटा कुरा। अर्को 3% लगभग 9 लाख जनसङ्ख्या भएको जिल्लामा इलाका प्रशासन कार्यालय एउटा मात्र छ। त्यसैले गर्दा प्रस्तावित ढल्केवर र धनुषा धामको इलाका प्रशासन कार्यालयको काम यथाशीघ्र अगाडि बढाउनको लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य माधव सापकोटा।
गणेश पराजुली, समय 5 मिनेट, त्यसपछि माननीय रोशन कार्की।
सम्माननीय सभामुख महोदय, म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गौरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ। सभामुख महोदय, जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै AP1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाशलाई फिचर गर्न, प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले, राज्यले, स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ। यो पाटोमा सोच्ने कि नसोच्ने म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिग बनेर राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, कानुनी हक अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैङ्क खाता, टेलिफोन, मालपोत, खानेपानी, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063लाई पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3 देखि 8 सम्म हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ। सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गराइयो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी गैर आवश्यक नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ र ती गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ? म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा, सभ्य र सुन्दर बनाउनको लागि, फुटपाथहरू चौडा बनाउनको लागि, हरियाली प्रवर्धन गर्नको लागि, सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो। ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचौर हुँदै नयाँ बजार हुँदै बालाजु बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्डै खाल्डा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनु पर्ने हो। होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म यस सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।